यस भिडियोमा मैले सिल्भर जुब्ली स्कलरसिपबारे सम्पूर्ण जानकारी सेयर गर्नेछु, त्यसैले तपाईँहरूले भिडियो अन्त्यसम्म हेर्नुहोला। सुरुमा सिल्भर जुब्ली स्कलरसिप के हो र कसले एप्लाई गर्न पाउँछन्, त्यो बुझ्नुपर्छ। Silver Jubilee Scholarship Indian institute या युनिभर्सिटीमा मास्टर्स र पिएचडी पढ्नलाई दिइने स्कलरसिप हो। यो स्कलरसिप चाहिँ तपाईँहरूले इन्डियन एम्बेसीको थ्रु पाउनुहुन्छ, जसमा ब्याचलर सकेकाले एमबिए, एमसिए, एमए, एमएससी जस्तो कोर्सहरूमा अप्लाई गर्न पाउँछन् र मास्टर्स सकेकाले पिएचडीको लागि डिफ्रेन्ट कोर्सेसहरूमा अप्लाई गर्न पाउँछन्। तर मास्टर्स र पिएचडीको लागि मेडिकल कोर्सेसहरू चाहिँ उपलब्ध छैन। तपाईँहरूले इन्डियन एम्बेसीले प्रोभाइड गरेको मेडिकल कोर्सेस बाहेक अरू जुन कुनै पनि कोर्समा तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। फर्म भर्न अगाडि धेरैको स्कलरसिप रिलेटेड केही न केही कमन क्वेरिजहरू आइराखेको हुन्छ, जसको अब म एन्सर भन्न गइराखेको छु। So question number 1, how much stipend is provided? Post ग्रेजुएटको लागि तपाईँहरूले 20,000 आइसी पाउनुहुन्छ पर मन्थ र पिएचडीको लागि 22,000 IC per month पाउनुहुन्छ। अनि अन्डर ग्रेजुएट कोर्स जस्तै तपाईँहरूले मेस फी पनि त्यही पैसाबाट तिर्नुपर्ने हुन्छ र बाँकी पैसा तपाईँहरूले आफैले युज गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 2 रहेको छ, is bachelor running last semester student can apply? एक्चुअलीमा भन्नुपर्दा एम्बेसीले मेन्सन त गरेको हुँदैन कि अप्लाई गर्न पाउँछन् कि पाउँदैनन् भनेर, तर फर्म भर्दा ब्याचलर्सको सर्टिफिकेटहरू चाहिँ पहिला वर्षसम्म मागिराखेको हुन्थ्यो। सो let's see यसपालि के हुन्छ, मेबी अप्लाई गर्न पनि सकिन्छ होला यस वर्ष। If apply गर्न मिल्यो भने मैले अर्को पार्ट भिडियोमा कन्फर्म भन्नेछु, त्यसैले तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। Now moving to question number 3, how much seat is provided? Post graduate र पिएचडी कोर्सेसको लागि 64वटा सिट मात्र रहेको छ, त्यसैले यसको लागि धेरै कम्पिटिसन हुन पनि सक्छ। So all the best for this. यदि तपाईँहरूले यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला र यस्तै नयाँ नयाँ भिडियोहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। मैले आफ्नो सोसियल मिडियाको लिङ्क पनि तल डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट पनि तपाईँहरूले मसँग कनेक्ट हुन सक्नुहुन्छ र केही क्वेरी भएमा सोध्न सक्नुहुन्छ। Thank you all for watching this video till the end. Stay safe, stay connected.